Nepalnews.com. News from Nepal as it happens.
गृहमन्त्री भीम रावलले सशस्त्र प्रहरीले शनिबार बिहान राजधानीमा ल्याएको दुई ट्रक विस्फोटक पदार्थ नियमित तालिम प्रयोजनका लागि भएको स्पष्ट पार्नु भएको छ। शनिबार बिहान मन्त्रालयमा एक पत्रकार सम्मेलन गरी उहाँले आफ्नो मन्त्रालय अन्तर्गतका सुरक्षा निकायहरू नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका लागि त्यस्ता सामग्री ल्याउनु वृहत शान्ति सम्झौता विपरीत नभएको दावी समेत गर्नुभयो।
कतिपय मानिसहरूलाई लाग्न सक्छ सशस्त्र प्रहरी बलले विस्फोटक हातहतियार उसले एक ठाउँबाट अर्को ठाउँमा लानु पर्यो भने, तालिमको लागि ओसार्नु पर्यो भने त्यो अहिलेको शान्ति प्रक्रियासँग मेल खान्छ कि खाँदैन, त्यो गर्न मिल्छ कि मिल्दैन भन्ने प्रश्न कतिले उठाउन सक्छन्। र विशेष गरी एकीकृत नेकपा माओवादीको तर्फबाट यो सशस्त्र प्रहरीले या नेपाल प्रहरीले या राष्ट्रिय अनुसन्धान विभागले आफूलाई चाहिने उपकरणहरू र खास गरी प्रहरीले हतियार, गोलाबारुद एक ठाउँबाट अर्को ठाउँमा ओसार्दा यो शान्ति प्रक्रिया भङ्ग गर्नु खोज्यो, सरकारले उत्तेजनाकारी काम गर्नु खोज्यो भनेर गलत प्रचार हुन सक्छ।
उहाँले प्रहरी तालिमका लागि एक ठाउँबाट अर्को ठाउँमा सामग्री लैजान विगतका कुनै पनि सहमति सम्झौता बाधक नभएको जिकिर गर्दै आवश्यक परेमा विभिन्न देशबाट पनि आवश्यक सामग्री ल्याउन सकिने बताउनुभयो। उहाँले सशस्त्र प्रहरीले तालिम प्रयोजनका लागि सामग्री ल्याएका ट्रकमा अवरोध पुर्याउनु केवल भ्रम फैलाउनका लागि मात्र भएकोले त्यस्ता कार्य नदोहोर्याउन समेत माओवादीसँग आग्रह गर्नुभयो।
यी गृह मन्त्रालय अन्तर्गतका तीनटा निकायहरूले चाहे उनीहरूले आफूलाई आवश्यकता पर्ने बन्दुकहरू ल्याउन्, चाहे गोलीगट्ठा ल्याउन्, गोला बारुद ल्याउन् या अन्य उपकरण ल्याउन्, ती उपकरण ल्याउने कुरामा कहीँ कतै बन्देज पनि छैन। त्यसलाई कुनै पनि पार्टीले, चाहे एकीकृत नेकपा माओवादीले या कसैले पनि बन्देज लगाउनु यो देशको शान्ति सुरक्षालाई कायम गर्ने दिशामा अवरोध खडा गर्ने, जनतामा असुरक्षाको भावनालाई बढावा दिने, अराजकतालाई बढावा दिने काम मात्रै हुन जान्छ। यस्तो काम एकीकृत नेकपा माओवादी लगायत कसैबाट पनि नहोस् भन्ने नेपाल सरकारले चाहेको छ।
दुई ट्रकमा ल्याएका सामग्री विस्फोटक पदार्थ मात्र भएको उल्लेख गर्दै आधिकारिक पक्षलाई मात्र सो सामग्री देखाउन मन्त्रालय तयार रहेको र सुरक्षा निकायका सबै कार्य सडकमा सार्वजनिक गर्न नसकिने उहाँको भनाइ थियो। मन्त्री रावलले माओवादीका केन्द्रीय स्तरका नेता तथा कार्यकर्ताको व्यापक अवरोध ढुङ्गामुढा गर्दा पनि प्रहरीले धैर्यताका साथ सामग्री राजधानी ल्याएको दावी गर्नुभयो। मन्त्री रावलका अनुसार गएराती सशस्त्र प्रहरीले नवलपरासी स्थित आफ्नो बर्दघाट क्याम्पबाट बा 1 ग 1676 र ना 1 झ 729 नम्बरका दुई ट्रकमा तालिम प्रयोजनका सामग्री ल्याइरहेको अवस्थामा धादिङको धार्केमा एकीकृत माओवादीका नेता तथा कार्यकर्ताले अवरोध गरेका र आज बिहान थप प्रहरी बलको सहयोगले राजधानी ल्याएको थियो। माओवादीको अवरोधपछि करिब 8 घण्टा धार्केदेखि नागढुङ्गासम्म तनावग्रस्त बनेको थियो। गृहमन्त्री रावलको पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.